आँखा गाजल ओठमा लाली पाउडर घस्याकी, कन्या होइ कि सिन्दुर्या होइ गौणै दिबस्याकी।
नाच्ने गाउने मेरो विशेष इन्ट्रेस्ट, पढाइलाई मैले ब्याक गरेर पनि म नाच्न गाउनेमा चाहिँ अगाडि जान्थेँ। त्यस पछाडि चाहिँ मैले रेडियोमा काम गर्न थालेँ। माया सल्यानमा बस्ने अछाममा कस्तो माया बस्यो नि अचम्म।
जहाँसम्म गीत मेल खाने गीतहरू, अरूको गीत नक्कल गरेर गीतहरू नगर्न हुन सबै गायक गायिकाहरूलाई म हार्दिक आग्रह गर्दछु।
मारुनी रेकर्डिङ स्टुडियोमा रातिको 12 बजे रेकर्ड भएको गीत हो, तर पनि चलेन सुदूरपश्चिममा भनेर के।
यो चाहिँ अग्रज स्रष्टाहरूप्रतिको एउटा अपमान हो जस्तो मलाई लाग्छ।
कसैले नरेन्द्रलाई मात्रै सम्झे नभन्नु होला, अछामको भनेर होइन, सबैलाई सम्झेको छु, सबैलाई जदो पनि छ। सिर्जना चोर्नु भनेको चाहिँ होइन, त्योभन्दा महापाप चाहिँ केही हुँदैन जस्तो मलाई लाग्छ। र्यापप गीत गाउँदी, र्यापप गीत गाउँदी, देउडा गीत भुल्ली गई तैँले।
म छोड्ने बैरीको कहिल्यै पड्छाइ जन पडौ, म छोड्ने बैरीको।
मुन्टा लाउन्या काटा चुल्ठी मारी वनको डोरी, मुन्टा लाउन्या काटा।
नमस्ते, S3K online खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पक्कै पनि अरू बेला झैँ आज पनि कार्यक्रम सञ्चालिका तपाईँहरूमा जोडिसकेको छु। साथै म मात्रै नभएर आज मेरो साथमा को गेस्ट हुनुहुन्छ त हाम्रो हाइलाइट हेरेर नै थाहा पाइसक्नु भएको छ। पक्कै पनि आज मेरो साथमा सुदूरपश्चिमलाई हल्लाएर अगाडि बढ्नुहुने गायक गायिकाज्यू हुनुहुन्छ। सो नरेन्द्र रावल साथै निरुता खत्रीज्यू हुनुहुन्छ। सो एकदम नामै काफी छ उहाँहरूको। उहाँहरूको के कस्तो गीतहरू सुनिसक्नु भएको छ तपाईँहरूले, पक्कै पनि उहाँहरू कस्तो गायक गायिका हो तपाईँहरूलाई थाहा नै भइसकेको छ। यदि थाहा छैन भने पनि अबको यो भिडियो हेरेपछि थाहा पाउनुहुनेछ। सो कुराकानी त हाम्रो जारी नै रहनेछ। सो फर्स्ट अफ अल चाहिँ उहाँहरूलाई म स्वागत गर्नतर्फ लाग्दछु। सो स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
सो यतिखेर अलिकति मैले हजुरहरूको इन्ट्रोडक्सन अलिकति प्रस्ट्याएको छैन होइन, सस्पेन्समा नै राखेको छु। सो आफ्नो इन्ट्रोडक्सन अलिकति खुलस्त पाराले हाम्रो दर्शकहरूलाई गरिदिनुहोस्।
म सुदूरपश्चिम लोकदेउडा गायक, सञ्चारकर्मी, सर्जक नरेन्द्र रावल।
हजुर हजुर, ओके। सो दिजु?
सबैजनालाई सर्वप्रथम त नमस्कार। S3K online TV हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा चाहिँ पुनः पनि नमस्कार गर्न चाहेँ। मेरो नाम चाहिँ निरुता खत्री, सुदूरपश्चिम, विशेष गरेर देउडा कल्चर चाहिँ देउडा गीतहरू गाइन्छ होइन। हुन त दोहोरी पनि नगाउने होइन, थुप्रो गीतहरू गाइरहेका छौँ र गाउने पनि छौँ अझै पनि।
हजुर,
त्यसै गरेर अब घर चाहिँ अछाम, सुदूरपश्चिमकै एउटा छेउछाउतिर, सुन्दर बस्ती, रमाइलो ठाउँ।
सुन्दर बस्ती भनौँ होइन।
फेरि
सो कि बसाइ चाहिँ बढी जस्तो सुदूरपश्चिम नै हुन्छ कि काठमाडौँ हुन्छ दुवैजनाको?
काठमाडौँ नै, काठमाडौँ त उस्तै उस्तै हो, अब काम परेको बेला यता पनि आइन्छ।
म चाहिँ प्राय सुदूरपश्चिमकै कुना कन्दरामा हुन्छु।
हजुर
जहिले पनि सुदूरपश्चिमको माटो, संस्कृति है, परम्परा त्यही मनपर्छ।
हजुर,
त्यहाँका रस्ती बस्ती डुलिरहन्छु, घुमिरहन्छु। त्यहाँका लोकभाका, सुस्केरा संस्कृतिहरूलाई उजागर गर्न निरन्तर एउटा सहयात्री बनेर काम गरिरहेको छु।
हजुरले भन्नुभयो कि सुदूरपश्चिमकै कुना कन्दारामा रमाइरहेको हुन्छ होइन, अलिकति सुदूरपश्चिमलाई मात्रै माया गरेर अन्तलाई चाहिँ माया नगरेको हो कि जस्तो भन्ने देखेला नि त फेरि।
होइन, सुदूरपश्चिम भन्दा पनि गीत एउटा सिमाना, एउटा एरियाको भूगोलको हुन्न, प्राय लोकगीत है।
हजुर,
सुदूरपश्चिम, मध्यपश्चिम प्राय अब हामीले देउडा, लोक देउडा गीत गाउने कारणले अलिकति भाषा अहिले त लोकदेउडा राष्ट्रियकरण पनि भइसके, प्राय सुदूरपश्चिम, मध्यपश्चिम, मेची महाकालीमै सुन्छन् है। पहिले एकपटक मैले गाएको सुदूरपश्चिम ढकमक्क फुली, अहिले मेचीदेखि महाकालीसम्म त्यो गीत सबैले हेर्छन्, सुन्छन्। बहुत राम्रो भ्युज गएको छ, दर्शक श्रोताहरूले अत्यन्तै माया गरेर रुचाउनु भएको छ।
एकदम धेरै माया।
मेचीदेखि महाकाली नेपाल राष्ट्र हाम्रो, सुन्दर सुदूरपश्चिम मलाई लाग्छ अझै राम्रो लगायत त्यहाँको संस्कृति, भाषा प्लस धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन, ऐतिहासिक पर्यटनमा एउटा आधारित रहेर त्यो गीतलाई मैले सिर्जना गरेको थिएँ।
हजुर हजुर,
टिकापुनको आवाज, मेरो आवाज र टङ्क तिमिल सेनाले भाइले पनि सहयोग गर्नुभएको थियो आवाजमा। अत्यन्तै विशेष गरी सुदूरपश्चिम र मध्यपश्चिमका दर्शक श्रोताले माया गरेका थिए त्यो गीतलाई।
ओके। सो गीत सङ्गीतको कुरा त हामी गरि नै हाल्छौँ होइन। सो यति राम्रै हुनु साथै स्वरमा पनि यति धेरै सुगन्ध होइन, त्यो के भन्छ एकदमै मिठासपन, यसको राज चाहिँ के होला दिजु?
होइन, यसको राज भनेको अब त्यस्तो छँदै छैन। हरेक मान्छे हरेक जीवित प्राणीमा फरक फरक टोन हुन्छ, त्यो मिठास आफैमा हुन्छ, त्यो लाग्ने मात्र होइन, त्यो राज कसैको हुँदैन, अटोमेटिकली होला सायद होइन। तपाईँले यति भनिदिनु भयो धन्यवाद भनेर के
ओहो धन्यवाद, मैले कति खाने दिनदिनै खाएको है।
अझै पनि दिन्छौँ।
सो के दुवैजना एउटै गाउँको हुनुहुन्छ होइन?
हजुर,
सो दुईजनाकै डुएट अहिलेसम्म दर्शकमा आएको छ कि छैन?
दुईजनाको चाहिँ आएको छैन होइन त?
बहिनी चाहिँ यता काठमाडौँ बस्ने, म अछाम हुने, फेरि प्रोग्राममा व्यस्त व्यस्त भइरहने, डुएट गरौँ गरौँ भन्दा भन्दा
हजुर।
अब चाहिँ आउने क्रम छ।
समय नमिलेर अब हामी ल्याउँछौँ।
सो ओके, डुएट नसुने पनि अब पर्सनली सङहरू त सुन्नु भएको छैन होइन, के कति गीतहरू छ त्यो दर्शकहरूले कतिले सर्च गरेर हेर्न थालिसक्नु भयो होला है, फलाना फलाना गायक गायिका भनेर होइन।
Sure sure
so फर्स्टमा हामी स्टार्टिङबाटै जाऊँ होइन। अब मान्छे जन्मेपछि केही न केही गर्छ भनेर उद्देश्य त बोकेर आएको हुन्छ होइन।
sure
सो तपाईँ बाल्य अवस्थामा चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
म जहिले पनि मेरो बाल्यकाल एकदम नरम स्वभावको थियो।
हजुर।
स्कुलमा पनि पढ्दा सरहरूले अत्यन्त माया गर्नुहुन्थ्यो। म मेहनती, सबैसँग मिलनसार मिल्ने र कसैले एउटा कुरा कसैले केही मलाई अथवा हप्काए, रिसाए अथवा केही भने भने मलाई अत्यन्त दुःख लाग्थ्यो बाल्यकालमा।
हजुर। अनि यस्तो बाल्यकालमा आफूले बिराएको कामहरू अलिकति अब जे जस्तो भए पनि गल्ती त हुन्छ नि होइन, होइन गल्ती त गरिन्छ नि सानो अवस्थामा होइन, त्यस्तो कुनै याद छ हजुरलाई?
sure, obviously.
एउटा स्मरण छ, म कक्षा 6 मा पढ्दा सरले चाहिँ होमवर्क दिनुभएको थियो।
हजुर।
कुन कारणले म त्यति बेला बिर्सिने बानी पनि थियो, होमवर्क नगरेर सरले चाहिँ त्यो दिन रिसाउनु भएको थियो।
हजुर, रिसाउनु भएको थियो, त्यति चाहिँ याद छ।
रिसाउनु भएको थियो, त्यो चाहिँ याद छ।
सके दिजु हजुरको भन्नुपर्दा?
अब बाल्यकाल मेरो पनि त्यही अछाममै हो होइन। अब त्यतै पढ्यो, इन्टरसम्म त्यतै हुर्क्यो, त्यही घाँस दौराले बेसी उकाली ओह्राली नाच्दै गाउँदै होइन काठमाडौँसम्म बस्न लागेको। लगभग 3 वर्ष भयो म यही काठमाडौँ नै बस्न लागेको।
हजुर।
अब बाल्यकालमा म पनि एकदम दाइ जस्तै थिएँ है भनेर के
यो चाहिँ अलिकति भन्न सुहाउँदैन होला, अलिकति चञ्चल स्वभावको हुनुहुन्छ जस्तो लाग्छ।
होइन होइन, म चाहिँ त्यस्तो चञ्चले थिएन। म चाहिँ सबैसँग एकदम मिल्ने थिएँ होइन, सबजनासँग मिल्ने थिएँ।
हजुर।
एकजनासँग झगडा भएको थियो, 6 क्लासमा झगडा भएको, सिधै 10 क्लास पुगेर मात्रै बोलचाल भएको थियो। यति हो मेरो सबभन्दा ठुलो गल्ती कि स्कुल लेभलको होइन, बच्चापनको भनौँ न, बालापनको।
सो झगडा पनि के रिजनले भयो होला त?
त्यो रिजनले के हो भने मेरो अङ्कल र म एउटै क्लासमा पढ्ने होइन, मेरो आफ्नै अङ्कल म एउटै क्लासमा पढ्ने, फेरि अङ्कल मभन्दा कान्छो हुनुहुन्थ्यो कि। अनि सामान्य कुरामा 3 दुईटाको झगडा पऱ्यो, अनि त्यसपछि मेरो अङ्कललाई गाली गर्यो भनेर चाहिँ मैले गाली गरेँ, कुटिया थिएँ उसलाई चाहिँ।
ओहो, आफ्नो अङ्कलको लागि पिट्नु भयो।
उसले चाहिँ कुटिया थियो, उसले सिधै हाम्रो त्यसपछि बोलचालै भएन। 10 क्लास पढ्दाखेरि चाहिँ आफै बोलाएको थियो। त्यति नै हो मेरो गल्ती। त्यो सानो भनौँ न स्कुलमा पढ्दाखेरि बच्चापनमा सबैसँग मिल्ने म एकदम न शान्त स्वभावको थिएँ र धेरै चाहिँ स्कुलका भनौँ न सांस्कृतिक प्रोग्रामहरूमा चाहिँ धेरै इन्ट्रेस्ट, नाच्ने गाउने एकदम इन्ट्रेस्ट।
दादा, सो उहाँले त अलिकति शान्त स्वभावको भन्नुभयो, हेर्दाखेरि कस्तो स्वभावको देख्नुहुन्छ उहाँ?
मलाई त
नभन्नु है न,
निरुताले शान्त भने पनि मलाई त चञ्चलै लाग्छ।
त्यही त, त्यसो नभन्नु है दा भनेर चाहिँ चिटिङ गर्नै पाइँदैन।
जे होस् ठिक छ, स्वभाव
होइन होइन,
चञ्चले पनि हुनुपर्छ, गम्भीर पनि हुनुपर्छ, सिचुएसन अनुसार आफ्नो हेबिट पनि बदलाउनु।
चञ्चल गम्भीर पनि हुनुपर्छ, वातावरण अनुसार चल्नुपर्छ।
निरुता चञ्चले होइन है भनेर
चिटिङ गरिरहेको छ है, दर्शक फगाउन पाइँदैन। सो कि साङ्गीतिक यात्रा चाहिँ कहिलेबाट सुरु भयो हजुरको?
मैले 2056 सालमा त्यति बेला तत्कालीन द्वन्द्व चलिरहेको थियो अछाम जिल्लामा। द्वन्द्वको अवस्थामा मैले लोकदेउडा गीत गाएको थिएँ, फुलिजा शान्तिका फुल आज बग्दैछन् आँसुका मूल भनेर। त्यो गीतबाट मेरो 56 सालबाट यात्रा सुरु भएको। अहिले म दर्जनौँ गीतहरू बजारमा छन्।
हजुर।
पछिल्लो समय मैले केही आफ्नो साङ्गीतिक क्षेत्र 8-10 वर्ष रोकेर पछि सुदूरपश्चिम ढकमक, गौँडा भेट, छम्म छम्म पाइला मिला लगायत, फर्किआइजा बेलु लगायतका गीतहरू बजारमा ल्याएँ, जुन गीत निकै अहिले अत्यन्त माया दिएको छ, जसले मलाई नरेन्द्र रावल भनेर चिन्ने एउटा वातावरण सिर्जना गरेको छ र जसले गर्दा सुदूरपश्चिमको लोकदेउडा संस्कृति सेलाइरहेको बेला मैले ती गीतहरू बजारमा ल्याउँदा पछिल्लो समय लोकदेउडाका गायक गायिकाहरू थुप्रै साथीहरू जाग्नु भएको छ। अहिले तमाम साथीहरू लागिरहनु भएको छ, यसैमा गौरव लाग्छ।
सो के तमाम देउडा गायक गायिका जन्माउन सफल गीत यतिखेर हाम्रो दर्शकहरूमाझ राखौँ न त।
जाओस् न त।
त्यही त।
आँखा गाजल ओठमा लाली पाउडर घस्याकी, कन्या होइ कि सिन्दुर्या होइ गौणै दिवस्याकी, कन्या होइ कि सिन्दुर्या होइ गौणै दिवस्याकी, गौण्या भेट आइ गौण्या भेट, कलिको बाउस्या जो बन्छ टुला, चुन्नीका फुर्काले सौराइका टुला, चुन्नीका फुर्काले सौराइका टुला,
गौडा भेट आहै गौडा भेट
एकदम ओड सुन्दा त होइन, लय सुन्दा एकदमै मजा आइरहेछ। सायद हाम्रो दर्शकहरूले पनि मजा लिनुभयो होला होइन। यो चाहिँ के भनेको होला, यसलाई नेपालीमा उल्था गरिदिन चाहिँ होइन म निरुता दिदीलाई आग्रह गर्छु।
ओ अब नेपालीमा उल्था गर्दाखेरि हुन त त्यो नआउने भन्ने कुरो हुँदैन होइन।
हजुर।
अब देउडाको हस्ती होइन, एकदम भनौँ न दाइ हुनुहुन्छ मेरै सामु, अझ दाइले नै नेपालीमा चाहिँ ट्रान्सफर गरिदिएको भए अझै खुसी हुन्थे। अब कन्या हो कि सिन्दुरे, तपाईँले बिहे गर्नु भएको छ कि छैन होइन? कन्या भनेको बिहे नगरेको, सिन्दुरे भने चाहिँ बिहे गरेको हो कि भनेको होइन। कन्या हो कि सिन्दुरे हो है, त्यस पछाडिको भन्नु त
गौणाइ दिवस।
गौडाइती भनेको जस्तै चोक हुन्छ नि, यहाँनिर चोक छ नि, चोक भन्छ त्यसलाई चाहिँ गौडो भन्छ कि विशेष गरेर चाहिँ।
प्रश्न कुरा भनेर भन्नुपर्दा एउटा सुन्दरी अथवा कन्या केटी मेकअप गरेर ओठ लाली पाउडर घसेर चिटिक्क भएको बेला आँखा गाजल ओठमा लाली पाउडर घसे नेपाली ओठ छ स्पष्ट होइन, कन्या हो कि सिन्दुर्या गौणाइ दिवस कि गौडो भनेको एउटा मूल बाटो,
नेपाली पनि छ त्यसमा।
हजुर।
मूल दुईटा बाटोको बिचमा चोक जसलाई गौडो भनेर चिन्छ।
मूल बाटो सडक।
सो ओके, नेपालीमा पनि बुझ्नु भइसक्यो होइन। सो हामी निरुता दिदीतर्फ जान्छौँ। साङ्गीतिक यात्रा कसरी सुरु भयो, कहिलेबाट सुरु गर्नुभयो?
मेरो साङ्गीतिक यात्राको स्रोतहरू अगाडि नै हुनुहुन्छ विशेष गरेर होइन।
दाइ हजुर।
मेरो प्रेरणा म पहिला बच्चादेखि नै म गीत सङ्गीतलाई धेरै मन पराउने मान्छे, गुनगुनाइरहने, नाच्ने गाउने मेरो विशेष इन्ट्रेस्ट। पढाइलाई मैले ब्याक गरेर पनि म नाच्न गाउनेमा चाहिँ अगाडि जान्थेँ। त्यस पछाडि चाहिँ मैले रेडियोमा काम गर्न थालेँ। अरूका गीतहरू सुनिरहँदाखेरि मैले पनि गाउन ट्राई गरेको भए चाहिँ कस्तो हुन्थ्यो इन्ट्रेस्ट। फर्स्ट गीत गाएँ मैले होइन, टङ्क तिमिल सेना र मेरो आवाजमा। अनि त्यस पछाडि चाहिँ त्यो गीत गाएँ, गाएर अब सबैजनाले राम्रो छ भन्ने भयो होइन।
फ्यामिलीबाट सपोर्ट चाहिँ के कस्तो थियो म्युजिकको लागि?
होइन, फ्यामिलीबाट त सपोर्टै होइन, त्यो थाहै थिएन। जब गीत बजारमा आइसके पछाडि पनि दाइले तैँले पनि गीत गाउँछ र कहाँ तैँले भन्नुहुन्थ्यो कि होइन।
त्यो विश्वासै गर्न नसक्ने कुरा।
त्यही भएर चाहिँ विश्वासै नगरेको कि मैले दुई तिनवटा गीत गाइसके पछाडि चाहिँ मेरो बहिनी पनि गीत गाउने रहेछ भनेर चाहिँ दाइले घरमा बाबा मम्मीले बल्ल थाहा भएको, त्यो कसैलाई पनि थाहा थिएन।
किन सरप्राइज एकैचोटि फ्यामिलीमा किन थाहा दिनु भएन?
मतलब चाहिँ अब त्यतिखेर के थियो भने अहिले पनि अब कतिपय ठाउँमा चाहिँ गाउँहरूमा त्यही त हो नि, छोरी मान्छेले चाहिँ गाउनु हुँदैन भन्ने टाइपको कुराहरू, त्यो कल्चर त्यो संस्कार थियो नि त। अनि त्यो गायो भने ला तेरो छोरीले त गीत गायो अब त यो बिग्रिसक्यो भन्ने हुन्थ्यो कि। त्यसैले चाहिँ अब हाम्रो उसमा चाहिँ घरमा चाहिँ त्यो भनौँ न त्यो माहौल थिएन।
हजुर।
म आफू रेडियोमा काम गरिरहँदाखेरि चाहिँ होइन,
होइन, मलाई के लाग्छ भने निरुताले अब त्यो घर परिवारलाई जे भने पनि सबभन्दा हाम्रो संस्कृतिमा, हाम्रो सुदूरपश्चिम मध्यपश्चिममा सबभन्दा कलाकारलाई माया गर्ने क्षेत्र सुदूरपश्चिमको क्षेत्र हो, सुदूरपश्चिमको रस्ती बस्ती हो जस्तो मलाई लाग्छ है।
हो एकदम हो, त्यो पनि हो, अहिले त छ होइन, त्यो माहौल थियो नि त दाजी। त्यसैले चाहिँ अब मैले घरमा नभन्नुको कारणै त्यो हो। अनि सिधै काठमाडौँ आएर गीत रेकर्ड गरिसके पछाडि चाहिँ पछि चाहिँ मैले घरमा भनेको हो होइन।
ओके, फर्स्ट साली सङ रेकर्ड गर्दाको अनुभव कस्तो रह्यो हजुरलाई?
म त अलरेडी रेडियोमा काम गरिरहेको मान्छे, अब रेडियोमा दैनिक बोलिराख्नु पर्थ्यो होइन, मलाई त्यस्तो केही पनि भएन।
हजुर। ओहो, सो अब ढिला नगरिकन होइन, दर्शकहरूले पनि कति कुरा लम्बाइरह होला भन्न सक्छ होइन। सो फर्स्ट टाइम रेकर्ड भएको गीत हाम्रो दर्शकमा चाहिँ गाउन यति बेला।
यो गीत सुनाउन चाहन्छु। अहिलेकै चर्चित गायक टङ्क तिमिल्सिना र मेरो आवाज टङ्क दाईको चाहिँ शब्द रहेको थियो।
हजुर।
त्यसै गरेर मलाई अझै पनि बहिनी तिमीले गीत गाउनुपर्छ, राम्रो बोल्छ राम्रो गाउँछ भनेर चाहिँ प्रेरणा दिने जहाँ भए पनि आदरणीय दाई डन्डीराज जोशीजीलाई म धेरै धेरै सम्झिन चाहन्छु। उहाँ चाहिँ मेरो सङ्गीतको एउटा स्रोत हो, म उहाँलाई चाहिँ मान्छु होइन। यो गीत चाहिँ म गुनगुनाउन चाहन्छु। मारुनी रेकर्डिङ स्टुडियोमा रातिको 12 बजे रेकर्ड भएको गीत हो, तर पनि चलेन सुदूरपश्चिममा भनेर क्या
कति दुःख छ कलाकारको जिन्दगी।
कति दुःख छ नि यहाँ मलाई भनेर के।
सो ओके, गाउनु यति बेला हाम्रो दर्शकहरूलाई।
म थोरै सुनाउँछु। फोनमा कुरा भइरहने जहिले नि, ज्यान छ टाढा हुन्न भेट कहिले नि, माया सल्यानमा बस्ने अचम्म कस्तो माया बस्यो नि अचम्म, माया सल्यानमा बस्ने अचम्म कस्तो माया बस्यो नि अचम्म, यो झ्याउरे गीत थियो कि
कस्तो माया बस्यो नि अचम्म।
दाइ कस्तो लाग्यो गीत?
एउटा।
अत्यन्त मिठो। बहिनीले प्रारम्भिक चरणमा हैन लोकगीत, लोकदोहोरी गीत गाउनुभएको थियो, राम्रो छ। अहिले बहिनीले पछिल्लो सङ्घर्ष गरेर थुप्रै देउडा गाइसक्नु भएको छ, प्रगति भएको छ। म त एकदम बहिनीको अझै उच्च प्रगतिको हार्दिक शुभकामना दिन चाहन्छु।
यति भनिदिनु भयो, दिल खुस भयो दाजु, धन्यवाद दाजु, दिल खुस भयो बल्ल भनेर।
सो एउटै गाउँ प्राय भेट भइबस्ने होइन सहकार्य गर्दाखेरि। सो निरुता दिदीको सबभन्दा मनपर्ने ह्याबिट चाहिँ के हो दाइ तपाईँलाई?
बहिनीको सबैभन्दा एउटा मिलनसार बानी, तुरुन्तै रिझ्न भिज्न सक्ने, सबैसँग मिल्न सक्ने बानी मलाई अत्यन्त मनपर्छ।
हो हो ठिक ठिक
सो अनि मनै नपर्ने होइन, अलिकति कहिलेकाहीँ त अब यस्तो ह्याबिट देख्दा चाहिँ रिस उठ्छ भन्ने टाइपको पनि त्यस्तो केही छ?
कहिलेकाहीँ छुच्ची भएर होला फोन रिसिभ गर्दैन यसले।
दाजु, त्यस्तो नभनिदिनु न,
फोन रिसिभ नगर्दा तपाईँलाई रिस उठ्छ कि हुँदैन?
होइन, बहिनी प्रोग्राममा होला, कतै व्यस्त होला, व्यस्त प्रोग्राममै व्यस्त भएर फोन रिसिभ नगरेको हुनसक्छ भनेर म सहज रूपमा लग्छु।
चित बुझ्छ।
अब बहिनीको पोल खोलेपछि त दाइको पनि त पोल खोल्नै पर्यो होइन?
होइन
सो तपाईँले के भनिदिनुहोस् न उहाँलाई।
होइन, मलाई नरेन्द्र दाई एकदम मेरो अग्रज पनि हो, मेरो सपोर्टेड पनि हो होइन। उहाँका गीत सङ्गीत म धेरै सुन्ने, उहाँहरूले गाइरहेको प्रेरणालाई चाहिँ हामी आएका छौँ पछाडि चाहिँ एउटा सुदूरपश्चिमको कल्चर अझै पनि माथि भएको छ कि संस्कृति, देउडा संस्कृति अझै पनि उच्च भएको छ। अहिले चाहिँ देशव्यापी छ कि जताततै पनि, कि कुनै दिनमा एउटा सीमित भेगमा भएको त्यो कल्चर अहिले चाहिँ देशव्यापी छ। किनभने उहाँहरू लगायत उहाँहरू जस्तै थुप्रै दाईहरू हुनुहुन्छ, सबैजना दाईलाई सम्झना छ। सुदूरपश्चिमका वरिष्ठ गायक गायिकाहरूलाई सम्झेको चाहिँ यो निरुताले होइन। त्यसपछि कसैले नरेन्द्रलाई मात्रै सम्झे नभन्नु होला, अछामको भनेर होइन, सबैलाई सम्झेको छु, सबैलाई जदो पनि छ।
ओहो।
त्यसैले चाहिँ मलाई एकदम राम्रो लाग्छ दाईको त्यस्तो नराम्रो ह्याबिट मलाई केही लागेन।
धेरै नराम्रा हेबिट छन् नि, भन्न नसकेर
नरेन्द्र दाईले चाहिँ कहिलेकाहीँ यति मेरो चित्त दुख्छ होइन, मलाई काली भनेर भन्नुहुन्छ कि यति राम्रो मान्छेलाई चित्त दुख्ने मेरो काली नभनिदिनु होला है दाई भनेर क्या
होइन होइन, मायाले भनेको नि बहिनी।
काली काली नाम झन् कसले पाउँछ नि, यति धेरै मायाले भनेको हुन्छ नि।
भनेर के होइन, एकदम राम्रो,
हजुर।
त्यस्तो नराम्रो लाग्दैन दाइ मलाई। धेरै हाँस्यो कि क्या हो।
सो अलिकति रमाइलो माहौल भइरहेछ। अब हामी थोरै गीत सङ्गीततर्फ नै जाऊँ होइन। अहिले हालको जेनेरेसन अनुसार होइन अलिकति रुचाउने भनेको डान्सिङ सङहरू हो होइन। सो अहिलेसम्म तपाईँले चाहिँ दर्शकहरूमा के कस्तो सङ ल्याउनु भएको छ होइन? हुन त आफ्नो आफ्नो परिवेश अनुसार गीतहरू रुचाइन्छ होइन। अहिलेसम्म अब सेन्टिमेन्टल होइन, अब डान्सिङ बिट भयो होइन, अब धेरै हुन्छ हाम्रो म्युजिकको होइन। सो के कस्तो सङ ल्याइरहनु भएको छ?
प्राय लोकदेउडामा पनि मेरा गीतहरू डान्सिङ नै छन् है, डान्सिङ सङहरू छन्, नाच्न मिल्छ, गौडा भेटमा नाच्न मिल्छ, छम्म छम्म पाइला मिलाई देउडा खेलुमा नाच्न मिल्छ, सुदूरपश्चिम मेरा ढकमकमा नाच्न मिल्छ है। देउडा गीत भनेर पनि लोक देउडा स्पष्ट हामी मञ्चमा जाँदा थुप्रै दर्शकहरू नाचेका हुन्छन्, थुप्रैले माया गरेका हुन्छन् है।
लोक देउडा। फेरि तपाईँहरूको डान्स कति सजिलो हुने है, एउटै लय बनाएर नाच्न मिल्ने होइन, कति कम्फर्टेबल।
जसलाई देउडा भन्छ, देउडा भनेको 3 पाइला अगाडि 3 पाइला पछाडि केटाकेटीको ग्रुप बीच प्रत्यक्ष प्रतिस्पर्धा गरेर खेलिने कि खेललाई नै देउडा भन्छ है, देउडा खेल।
हजुर
अनि ठाडी भाका भन्छ, त्यहाँको वन जङ्गलमा गाइने होइन, न्याउली चराचुरुङ्गीको आवाजसँगै तालमा ताल मिलाएर गाइने गीतलाई देउडा ठाडी भाका भन्छ।
हजुर हजुर
अझै सुदूरपश्चिम मध्यपश्चिमको गौरव लाग्ने संस्कृति मलाई भनेको त्यहाँको होरी, पुतला, भुवो, छलिया, अनि चाँचरी, धमारी लगायतका टोटल जति पनि सुदूरपश्चिमको संस्कृति छ, मध्यपश्चिमको संस्कृति छ, पक्कै पनि त्यो सुन्दर संस्कृति त्यहाँको धनी छ, धनी छ भन्ने मलाई लाग्छ।
हजुर।
जो कि मेचीदेखि महाकालीसम्म त्यो संस्कृति हेर्न अहिले पर्यटन वर्ष 2020लाई पनि टेवा दिनको लागि आन्तरिक तथा बाह्य पर्यटकहरू पनि गइरहनु भएको छ सुदूरपश्चिम मध्यपश्चिमतिर।
सो ओके, अझ तपाईँहरू अझ त्यहाँको बारेमा निहालेर बुझ्नको लागि पक्कै पनि त्यहाँ के गर्नुपर्ने हुन्छ, प्रवेश त गर्नै पर्ने हुन्छ होइन। अझ त्यहाँको कल्चर।
तपाईँ हेर्न चाहनुहुन्छ भने सुदूरपश्चिमलाई जानुहोस्, कस्तो राम्रो राम्रो ठाउँ छ हो कि दाजु,
औ
खप्तड छ, रामारोशन छ, शैलेश्वरी, अनि त्यसरी दोधारा चाँदनी है, बडी मालिका, वैद्यनाथ धाम है,
रामारोशन छ, खप्तड छ, वैद्यनाथ धाम,
हजुर।
थुप्रै
जति ठाउँहरू छन्, उग्रतारा।
उग्रतारा, रामारोशन ताल।
सो ओके, नेपाल भनेकै अब सुन्दरता नै सुन्दरताले भरेको देश हो होइन, त्यो जहाँ घुम्दा पनि रमाइलो फिल त अफकोर्स जसलाई पनि हुन्छ।
अटोमेटिक स्योर।
सो हामी कुराकानीतर्फ नै छौँ, सकिने क्रम छैन हाम्रो, कन्टिन्यू चल्ने क्रम छ।
म जहिले
सो पक्कै पनि यो देउडा गीतको बारेमा भन्न पर्दाखेरि होइन, यो देउडा गीत हालको अहिलेको अवस्थामा चाहिँ अलिकति कसैले यो लय चोर्यो भन्ने होइन, शब्द चोर्यो भन्ने यस्तो क्रम अलिकति बढेको हो कि जस्तो देखिरहेछौँ होइन। अस्ति भर्खरै पनि केही समय अगाडि भनौँ होइन, धेरै विवादहरू पनि भएको थियो, फलानाले यस्तो गर्यो तिलानाले उस्तो गर्यो भन्ने कुरा पनि भइरहेको थियो। अहिलेसम्म तपाईँको गीतमा त्यस्तो कुनै भएको छ कि छैन?
मेरो अहिलेसम्म मैले 56 सालमा गीत सुरु गर्दा दर्जनौँ गीतहरू गाइरहँदा मैले थुप्रै शब्द सङ्गीत गर्दा मेरो शब्द सङ्गीत र मेरो गीतहरूमा अरूको भन्दा जहिले पनि फरकपन छ।
हजुर।
त्यो श्रोता दर्शकहरूले बुझिरहनु भएको छ। अहिलेसम्म मलाई चाहिँ त्यो समस्या आएको छैन। वास्तवमा हाम्रो लोक संस्कृतिमा संस्कृतिलाई जगेर्ना गर्न सम्पूर्ण गायक गायिकाहरू एक ठाउँमा आउनुपर्छ, समीक्षा गर्नुपर्छ, सल्लाह गर्नुपर्छ, राय सुझाव माग्नुपर्छ। अग्रज दाईहरू हुनुहुन्छ, अग्रज दिदीहरू हुनुहुन्छ, उहाँहरूको सल्लाह सुझावले पनि अगाडि बढ्न सकिन्छ र नवप्रतिभा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको पनि सल्लाह सुझाव लिन सकिन्छ। जहाँसम्म गीत मेल खाने गीतहरू, अरूको गीत नक्कल गरेर गीतहरू नगर्न हुन सबै गायक गायिकाहरूलाई म हार्दिक आग्रह गर्दछु। हुन त मेचीदेखि महाकालीसम्म हाम्रो संस्कृति नेपाल धनी छ, हामी नेपाली धनी छौँ, हामी गौरव गर्छौँ है। हाम्रो मातृभूमि, हाम्रो माटो, जहिले पनि हामी हाम्रो संस्कृतिको बारेमा, हाम्रो राष्ट्रको बारेमा र राष्ट्रियताको बारेमा हाम्रा गीतहरू गुन्जिन पर्छ हैन। हाम्रा सम्पूर्ण देशभक्त सशक्त आम नागरिकहरूलाई हामीले सचेत पार्नुपर्छ। हामीले सामाजिक चेतनाका गीतहरू ल्याउन पर्छ, सामाजिक अभियानका गीतहरू ल्याउन पर्छ। आज कुनै नागरिकले हाम्रो देश नेपालमा भोको बस्न नपरोस्, दुःख पाउन नपरोस्, विकास होस्, समृद्धि होस्, हामीले विकास समृद्धिका गीतहरू पनि गाउन पर्छ भन्ने म भन्न चाहन्छु।
एउटा
ओके ओके, पक्कै पनि एकदमै राम्रो विचार, गहकिलो भनाइ भनौँ होइन। सो पक्कै पनि अब निरुता दिदीलाई त मैले सोध्नै परिहाल्छ, फेरि दाइलाई मात्रै क्वेसन गरेपछि भनेर अलिकति बोर मान्न पनि सक्नुहुन्छ होइन। सो मैले हुन त यो गीतहरू प्रायः सारेगामा पधनिसा होइन, यति यो सप्त यो सातवटा स्वरहरूबाट बनेका हुन्छन् होइन, तैपनि कसरी चोर्छ होला, कसरी लय मिलाउँछन् होला होइन तपाईँको विचारमा चाहिँ
मलाई पनि अचम्म लागिरहेछ, त्यो खुबी मसँग भए म पनि चोर्थेँ कि, साँच्ची नै भने चोर्छन् के दाजु गीत,
है? ओहो, पाप लाग्छ कि लाग्दैन दाइ भन्नु त चोर्न?
हो कि नै भन्नु त, गीत चोर्ने हो त,
गीत सङ्गीत कण मेलोडी मिल्न सक्छ है, नक्कल गर्दा अक्कल चाहिँ चाहिन्छ, तर हुबहु है
तर चोर्नु हुँदैन के,
हुबहु
अर्कोको गीत जस्ताको तस्तै गाइदिने, त्यही गीतलाई बजारीकरण गर्ने, यो चाहिँ अग्रज स्रष्टाहरूप्रतिको एउटा अपमान हो जस्तो मलाई लाग्छ
त्यो चाहिँ हुँदैन।
अपमान त्यो पक्कै पनि।
होइन। दर्शक श्रोताहरूलाई पनि सुन्न पनि त्यति मजा आउँदैन, किनभने यो गीत त पहिला सुनिसकेको थियो, फलानुको है।
सुनिसक्यो भन्ने हुन्छ। वास्तवमा भन्नुपर्दाखेरि चाहिँ चोर्नु हुँदैन, कला चोर्नु भनेको चाहिँ एउटा सिर्जना चोर्नु भनेको चाहिँ होइन,
कलाकारको जहिले पनि माया भनेको
हजुर,
त्योभन्दा महापाप चाहिँ केही हुँदैन जस्तो मलाई लाग्छ कि। चोर्नु भनेको सिर्जना भनेको त मान्छे आफ्नो सन्तानभन्दा बढी प्यारो लाग्छ कि आफ्नो सिर्जना।
पापै चाहिँदैन, पापै चाहिँदैन नि। म निरुतालाई के भन्न चाहन्छु भने त्यो पापै लाग्दैन। पाप त पाप भन्ने कुरा कसले देखेको छ र कसले,
लागोस् भन्ने हो कि, लाग्दैन तर लागोस् भन्ने हो।
हाम्रो चाहिँ भगवान भनेको श्रोता दर्शक हो है। श्रोता दर्शकले के मूल्याङ्कन गरेको छ भने यो गीत सङ्गीत पहिले बजारमा आइसकेको थियो, फलानु गायक गायिकाले गाइसकेको थियो, उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ प्रष्ट है, छर्लङ्गै हुन्छ नि।
एकदम एकदमै।
पाप लाग्दैन, लागोस् भन्ने हो कि दाजु,
लागोस् नलाग्नेलाई पनि लागोस्।
लागोस् न त होइन, जाओस् न भन्ने हो।
ऊ कठोरै भएको कारण श्राप दिन खोज्यो होला है।
न यस्तो हो कि दाजु, तमी एक कुरा भन होइन, तमी आयो यो चाहिँ विशेष सुदूरपश्चिमको है, सुदूरपश्चिमको भाषा है।
यो देउडा भाषा हो है।
वास्तवमा मजाक भयो होइन। मलाई लाग्छ यो गीत सङ्गीतमा चाहिँ पछिल्लो समयमा हिजो अस्तिका ती विगतका गीतहरू सुन्दाखेरि र अहिलेका गीतहरू सुन्दाखेरि आकाश पातालको फरक छ कि एक न एक ठाउँमा त पुरै मिलेको हुन्छ, एक न एक ठाउँमा चाहिँ मिलेको हुन्छ, तर यतिकोले केही फरक पर्दैन।
एकदम
कतिपयले चाहिँ के गरेको हुन्छ भनेपछि डिट्टु चाहिँ हालिदिनुहुन्छ कि, अनि तर यो गऱ्यो भने त अब मैले भनिहालेँ शब्द सिर्जना भनेको गलाकला भनेको सन्तानभन्दा प्यारो चिज हो कि, आफूले उत्पादन गरेको चिज हो।
एकदमै
अर्कोले चट्ट चोरेर लैदिँदाखेरि त कस्तो चित्त दुख्दैन भन, चटक्क लाएर मुटु नै
कस्तो मुटु दुख्छ है आमा।
अहिले त समाज परिवर्तन भयो है, अहिले मेमोरी सिस्टम आयो, युट्युब सिस्टम आयो है, गीतहरू तुरुन्तै अब भिडियो गर्न पर्ने, बजारमा ल्याउनै पर्ने।
दुख्छ नि भन्ने रे कि।
उति बेला हाम्रो पालामा हामी क्यासेटको जमाना थियो कि, क्यासेटको जमाना, ए वान साइड तिनवटा गीत, अर्को साइड 3टा गीत, 6वटा गीत, एउटा एल्बम चक्का।
हजुर,
मेरो 6वटा क्यासेटै हराएछ। अहिले 6वटा गीतको 36वटा गीत अहिलेसम्म मसँग छैन। मसँग 2टा चक्का बचेका थिए। म रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र दिपायल धाएँ, अनि त्यसपछि म्युजिक नेपाल धाएँ र रेडियो नेपाल केन्द्र धाएँ। त्यो अडियो बनाउने मैले विधि र सिस्टम र प्रवृत्ति पाएन कि प्रविधि पाएन। अहिले क्यासेटहरू हराइसके, ट्याप रिकर्डहरू हराइसके। सुदूरपश्चिममा आम नागरिकहरू जति पनि ट्याप रिकर्ड नभएको एउटा घर हुन्थेन है।
हजुर।
त्यो जमाना अहिले मोबाइलको सिस्टम बिस्तारै बिस्तारै समय प्रविधिहरू पनि परिवर्तन भइसक्यो है। समय र प्रविधिसँगै एउटा कलाकारले रिझ्न भिज्न र खेल्न अनि मासको माग, समयको माग के हो त्यो ढङ्गले अगाडि बढ्न सक्नुपर्छ।
सो पक्कै पनि दर्शकवृन्द एकदमै रमाइलो कुराकानी भइरहेछ। समय सन्दर्भ सँगसँगै मैले क्वेसन नगरिकन एकदम फटाफटी जवाफ पनि यस्तो मिलेर आइरहेछ कि म त्यति बोल्नु परिरहेको छैन आजको यो टपिक्समा होइन, आजको यो एपिसोडमा चाहिँ।
चिसो भयो।
सो तपाईँ अग्रज कलाकार भएको कारणले मैले यो क्वेसन गर्नै पर्ने हुन्छ होइन। अग्रज कलाकारले धेरै कुराहरूको अनुभव लिइसक्नु भएको छ होइन, सो अग्रज कलाकार भएको कारणले।
स्योर
सो पहिलाको म्युजिक जुन पहिलाको गीत सङ्गीत छ हाम्रो नेपालको होइन, सो नेपालको मात्र नभएर सुदूरपश्चिमकै पनि कुरा गरौँ होइन, सुदूरपश्चिमकै नभएर मैले नेपाललाई पनि जोड दिएँ कि।
स्योर स्योर, एकदम
नेपाल
सो पक्कै पहिलाको गीत सङ्गीत र अहिलेको जुन हाम्रो यो युवा पुस्ताले चाहने गीत सङ्गीतमा चाहिँ के कस्तो डिफ्रेन्स छ? पहिलाको क्वालिटी राम्रो हो कि अहिलेको क्वालिटी राम्रो हो? सो तपाईँको विचार राखिदिनुहोस् न।
त्यो त हाम्रो आम श्रोता दर्शकहरूले सबैले मूल्याङ्कन गरेका छन्। त्यति ताका त्यो बेला लोकपन हुन्थ्यो है, मौलिकता हुन्थ्यो है, आफ्नो संस्कार र संस्कृति हुन्थ्यो, माया पिरती भए पनि त्यसमा रस हुन्थ्यो, मधुरस हुन्थ्यो है।
हजुर। ओहो।
अनि त्यति बेलाको गीत है अझै मिठाससँगै माधुर्यता पनि हुन्थ्यो।
हजुर। हो।
प्रत्येकको मन मस्तिष्कमा रिझ्न भिज्न सक्ने।
हजुर।
पहिले पहिले हामीले हरिदेवी कोइराला है, आदरणीय दाई नारायण रायमाझी उहाँका पुराना गीतहरू अहिले पनि सुनौ सुनौ जस्तो लाग्छ के।
हजुर।
पुरानो ओल्ड is gold भन्छ के।
एकदमै।
अहिले समय र प्रविधिले, डिजे सिस्टमले केही म्युजिकमा परिवर्तन, म्युजिकमा एउटा प्रविधि राम्रो र आवाज पनि राम्रो बनाउने सिस्टम प्रविधि भए पनि पछिल्लो समय मैले नराम्रा गीतहरू बजारमा आएका छन् भन्न खोजेको होइन।
हजुर।
लोकपन पनि छ होइन, लोक संस्कृतिप्रति लागिरहनु भएको छ, लाखौँ साथीहरू लागिरहनु भएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लागिरहेको छ, जिल्ला जिल्लामा शाखाहरू गठन गरेको छ, केन्द्रमा गठन गरिरहेको छ। थुप्रै दाजुभाइ दिदीबहिनीहरू राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा आबद्ध हुनुहुन्छ होइन, लोक गायक गायिकाहरू हुनुहुन्छ। नेपाली लोकगीत नेपालीपन हुनुपर्छ, नेपाली मौलिकतामा हुनुपर्छ, यसमा छाडा हुनुहुन्न, पक्कै पनि छाडा हुनुहुन्न। अहिले हामीले सुधार्नै पर्छ, हाम्रो संस्कृति सुधार्ने प्रयासमा लाग्नुपर्छ। हाम्रो संस्कृति एसियामा नेपालमा चल्ने खालको नेपालीपन हुनुपर्छ भन्ने लाग्छ मलाई।
सो ओके, पक्कै पनि निरुता दिदी एकदम कतिको सहमति हुनुहुन्छ उहाँको विचारमा?
सोच्नै पर्यो कि मैले त। म 100मा 99% चाहिँ एकदम सहमत छु दाइको।
1% केमा सहमत नभए
1% के भने मिल्न जान्छ जाँदैन। 1% भन्दाखेरि चाहिँ मैले के त्यो के सोधिहाल्नु म मेरो विचार चाहिँ भन्छु के दाजी होइन, चित्त नदुखोस् के दाजी के।
भन्न मिल्छ नि।
के भने चाहिँ अहिलेको जेनेरेसन चाहिँ अब के छ भने अहिले अब माहौल चाहिँ अलिक डिफ्रेन्ट छ नि त। अहिले चाहिँ जस्तो गीत गाए पनि अब छाडा हामीलाई छाडा लाग्छ, हामी एउटा सान्दर्भिक गीतहरू गाइरहेका हुन्छौँ होइन, हामीलाई छाडा लाग्छ।
हजुर। हजुर।
तर अहिलेका दर्शक श्रोताहरू पनि त्यस्तै छन् के,
एकदमै। ओहो।
कसरी चित्त बुझाउनु तपाईँहरूलाई भन्नुहोस् त।
जो अलिक
अरे हामी यस्तो छ, तपाईँहरूलाई चित्त कसरी बुझाउनु के, गाह्रो परेन हामीलाई।
पनि छ न, जो अलि हौडे पारामा आउँछ त्यही माथि आउँछ फेरि है अहिलेको सिचुएसनमा।
हो त्यो भनाइ नै त्यही हो कि जस्तै हामी गीत सङ्गीतलाई धेरै माया गरेर एकदम भनौँ न लेभल टु लेभल गरिरहेछौँ, ऊ चाहिँ ब्याक अटोमेटिक होइन। जो चाहिँ 10 स्टेप छोडेर अगाडि 11मा जान्छ ऊ चाहिँ फ्रे फल पाउँछ कि। अब गरौँ के, मेहनत
सही।
यसमा निरुताले भनेको कुरामा म सहमति पनि छु।
कसको, कसले कसरी जाने,
हाम्रो श्रोता मास र दर्शक, मास दर्शक श्रोता
आयो नि त कुरा।
हजुर।
दुईटा छ है। गीत पनि दुईटा छ, एउटा बाहरको गीत र एउटा सदाबहारको गीत।
हो,
गीत सदाबहार बनोस्, बाहर नबनोस् के, कुनै क्षणिक समयको नबनोस्, क्षणिक समयको लागि चल्ने नबनोस् है, युगौँ युग जुनी जुनी है, सदाबहार सदाबहार यो समयले पचाउने, रिझाउने, भिजाउने बनोस् भन्ने हो।
सो ओके, सदाबहार गीत सधैँभरि अमर रहिरहन्छ भन्ने हामीलाई मात्रै नभएर दर्शकहरूलाई पनि अफकोर्स थाहा नै छ होइन।
थाहा छ।
सो यतिखेर सदाबहार गीत गाउने गायकको गीत त हामीले पक्कै पनि सुन्नै पर्छ होइन। समय सन्दर्भिक कुराकानी पनि भइरहेछ।
स्योर, सुनौँ न।
सो दाई कुन चाहिँ गीत सुनाउनुहुन्छ?
हुन्छ, म हजुरहरूलाई मेचीदेखि महाकाली नेपाल राष्ट्र हाम्रो सुन्दर सुदूरपश्चिम मलाई लाग्छ अझै राम्रो। म हजुरहरूलाई सम्पूर्ण श्रोता दर्शकहरूलाई यो S3K online खबर सुनेर बस्नुभएका आदरणीय तमाम सम्पूर्ण दर्शकहरूलाई नमन गर्दै हजुरहरूलाई म सुदूरपश्चिमतिर लग्दैछु, सुनिदिनु होला।
ओके, हामी पनि
अब जाउँ सुदूरपश्चिममा भनेर।
दसैँ माघी गाई त्यार भाइ त्यार चाड पर्व छन् भारी, कैलाली बाइजाउँ माघी मनाउली, कञ्चनपुर बाइजाउँ दोधारा जाउँली, बैद्यनाथ जाउँली खप्तडा जाउँली, खप्तडा जाउँली पाटन घुमाउली, ऐसेलु खाउली काफल खाउली, ऐसेलु खाउली काफल खाउली।
मनाउली ऐसेलु खाउली काफल खाउली, ऐसेलु खाउली काफल खाउली।
यो गीत युट्युबमा अझै सुनिदिनु होला, हेरिदिनु होला।
एकदमै राम्रो गीत छ।
एकदमै राम्रो छ है। सो मैले यसलाई चाहिँ नेपालीमा उल्था गर्न लगाइनँ किनकि अब यो भिजिट नेपाल 2020 चलिरहेछ नि त होइन, त्यही भएर उता जानुपर्छ अनि त्यसपछि घुमघाम
जानु होला नि भनेर के।
पक्कै पनि सम्पूर्णले सुदूरपश्चिम, मध्यपश्चिम, खप्तड, रामारोशन, वैद्यनाथ, शैलेश्वरी धाम, उग्रतारा, दोधारा चाँदनी, कर्णाली पुल,
गर्नुपर्छ है। ओहो हो हो, यति धेरै ठाउँ।
हजुरहरू सबैले हेर्न आउनु होला है।
पक्कै पनि उहाँ आफैले पनि इन्भाइट गरिसक्नु भयो होइन यो गीतलाई। अझ फेरि उहाँ गएर हेरेर यो गीतलाई चाहिँ के भनेको हो भने त्यहाँको स्थानीय बासिन्दालाई सोद्धाखेरिको माहौल झन् कस्तो होला होइन।
कति रमाइलो होला।
सो एकदमै सो अब फेरि दिदीले सोच्नु होला कि दाइलाई मात्रै गीत गाउनु लागिरहेछ होइन, म चाहिँ दाइको गीतमा ताली मात्रै बजाइरहेको छु।
होइन होइन, म त दाईको गीतमा यस्तरी म खुसी छु, यति झुमिरहेको छु कि दाईको गीतको मलाई अटोमेटिक त्यसै नै मनपर्ने, किनभने उहाँको चाहिँ एकदम सान्दर्भिक त्यहाँको कल्चरसँग मेल खाने गीतहरू छन् होइन, अझै राम्रो लाग्छ। म त एकदमै खुसी छु, ताली बजाइरहन कति रमाइलो नि।
सो ओके, अब चाहिँ पालो ताली बजाउने दाइको र मेरो है। अब गाउने पालो तपाईँको छ, कुन चाहिँ गीत राख्नुहुन्छ हाम्रो दर्शकहरूमा?
ल ल ल,
कुन चाहिँ गीत गाउँ दाजु?
घाँस काटे ऐरी हो।
दाइलाई याद छ कि होइन?
दाइको चोइसमा हो,
उहाँ चाहिँ यो घाँस काटे ऐरीको गीत मेरो एकदमै
दर्शकहरूले रुचाउनु भएको।
धेरै रुचाउनु भएको गीत हो। यो गीतबाट निरुता खत्री भनेर धेरैजनाले चिन्नु भएको छ। धेरै धन्यवाद दिन चाहन्छु यो गीतलाई अत्याधिक रूपमा मन पराएर निरुतालाई पनि चिनिदिनु भएकोमा सबैजनालाई धन्यवाद दिँदै सम्झिँदै सम्पूर्ण दर्शक श्रोताहरूलाई पुनः पनि सम्झिन चाहन्छु। आगामी दिनका गीतहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। यो गीत चाहिँ भुवन दाहाल र मेरो आवाजमा रहेको छ। यो गीतका सर्जक र स्रष्टा हाल उहाँहरू भारतमा हुनुहुन्छ। मलाई 4 महिनादेखि खोज्दै खोज्दै यो गीत गाउने अवसर दिनुभएकोमा टेक रोका दाई र त्यसै गरेर बिरु सुनार दाईलाई विशेष धन्यवाद दिन चाहन्छु म, यो गीतका सर्जक र स्रष्टा।
ओके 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 ओके, यति धेरै कष्ट भगवान्। यतिखेर हाम्रो दर्शकमा
त्यसै गरेर यो गीत चाहिँ म्युजिक नेपाल रेकर्डिङ स्टुडियोमा भएको हो। राधिका दिदीलाई पनि धन्यवाद छ भनेर कि
ल, सो दुई गीत राख्नु ओके,
म थोरै सुनाउँछु। टिपिकल देउडा हो है यो गीत चाहिँ।
ठिकै छ।
घाँस काट्याएको काँडो बिझो कुयालीको, घाँस काट्या ऐरीको,
घाँस काट्या ऐरीको काँडो बिज्यो कोयलीको, घाँस काट्या ऐरीको।
म छोड्न्या बैरीको कहिल्यै पर्छाइ जान पडौ, म छोड्न्या बैरीको।
म छोड्ने बैरीको कहिल्यै पड्छाइ जन पडौ, म छोड्ने बैरीको।
मुन्टा लाउन्या काटा चुल्ठी मारी वनको डोरी, मुन्टा लाउन्या काटा।
मुन्टा लाउन्या काँटा चुल्ठीमा वनको डोरी मुन्टा लाउन्या काँटा,
साइका सुत्न्या कोठा आउँदा जाँदा डिटी पढन्छे, साइका सुत्न्या कोठा,
साइका सुत्न्या कोठा आउँदा जाँदा डिट पडन्छे, साइका सुत्न्या कोठा।
साइका सुत्न्या कोठा आउँदा जाँदा डिट पढन्छे, साइका सुत्न्या कोठा।
ओहो, यो अलिकति
धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद मेरो दाइलाई चाहिँ मलाई साथ दिएकोमा।
निरुतालाई साथ मात्रै दिएको है फेरि।
नसोचेकै माहौल भयो है। म एकैचोटि दाइले गीत उठाउँदा म ट्वाक परेँ।
यो डोइट गीत हो कि, यो डोइट हो, डोइट गीत हो।
साथ मात्रै दिएको।
अनि एकदम खेल्न मिल्छ चाहिँ यो, पैतलहरू हान्न मिल्छ यो गीतमा चाहिँ।
डेउडा खेल्न मिल्छ चालमा।
सो ओके, एकदमै रमाइलो कुराकानी गर्दा गर्दै, ओके, एकदमै रमाइलो कुराकानी गर्दा गर्दै अब भने चाहिँ समयले पनि नेटो काट्न लागिसकेको छ होइन। सो अब दाइलाई छुट्न मन लाग्छ कि छैन?
छुट्नु मन थिएन। छैन छैन।
पक्कै पनि समयको महत्त्व हुन्छ है, समयले हामीलाई बाँधेको छ।
हजुर।
सम्पूर्णलाई धन्यवाद दिन्छु।
सो ओके, हामी अब लास्टमा थोरै एउटा टपिक्समा रहेर कुराकानी गर्छौँ होइन।
ओके ओके।
सो यो देउडा गीतलाई बचाउन चाहिँ के कस्तो पहल भइरहेको छ अहिले होइन, के गर्नुपर्छ होला यो आउने भावी पुस्ताहरूले चाहिँ?
देउडा गीत, लोक देउडा भन्छु म, हाम्रो लोक नेपाली लोकगीत बचाउन विशेष गरी सरकारमा, यो राज्यमा बसेका विशेष गरी सरकारले है कलाकारहरूलाई जहिले पनि राष्ट्रको गहना नाम मात्रको होइन, कामको पनि गहना बनाउन पर्छ र जहिले पनि संस्कार संस्कृतिमा लागेका जति पनि गायक गायिका छन् उहाँहरूको संरक्षण गर्नुपर्छ र नेपालीपन, नेपाली संस्कृतिलाई अझै उजागर गर्न हाम्रो राज्यको ध्यान जान जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर। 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 ओके, सो निरुता दिदी के भन्नुहुन्छ यसमा?
एकदमै राज्यको, नेपाल सरकारको विशेष गरेर सङ्गीतमा चाहिँ अझै नजर जाओस्, ध्यान जाओस्, म आग्रह गर्न चाहन्छु, होइन?
सो छुट्नुभन्दा अगाडि त एउटा गीत त सुन्नै पर्छ होइन?
ओ my गॉड।
सो कुन चाहिँ गीत सुनाउनुहुन्छ?
दाजु कुन काम भन्नु?
दुईजनाले साथ दिएर गाउने हो कि या एउटा एउटा गाउने हो?
दिल बस्याको रङ्गी चङ्गी कलेजीका माझ, एक खुटको बाडुली लाए दिउँसो बिहान साँझ, एक खुटको बाडुली लाए दिउँसो बिहान साँझ, ए झुमा झुम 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 झुम्म झुम्म।
झुम
पक्कै पनि एकदम रमाइलो माहौल थियो आजको हाम्रो। छुट्न मन नहुँदा नहुँदै पनि अब समयले भनिसके है, बाई बाई भनिसकेको छ। सो छुट्ने बेला भइसकेको छ दर्शकबिन, उहाँहरूको गीत अपकमिङ प्रोजेक्टहरू के कस्तो छ होइन, सो मैले त्यो सोध्नै बाँकी छ। सो अपकमिङ प्रोजेक्टहरू अब जे जति आए तिनीहरूलाई पनि माया गरिदिनु भयो, अब आउने प्रोजेक्टहरूलाई पनि माया गरिदिनुहोस्। साथै युट्युबमा नाम सर्च गरी गरी होइन।
टक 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 लाएर अहिले इन्टरनेटको जमाना छ भनेर के।
टकटक नरेन्द्र रावल सङ्घ भनेर युट्युबमा हेरिदिनु होला। हजुरहरू हाम्रो भगवान हो। हामी कलाकार भए पनि हामीले नयाँ नयाँ अरू प्रस्तुति ल्याउने माया दिनु होला,
स्योर।
हजुर।
हामीलाई एकदम माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, सो पक्कै पनि माया गर्नुपर्छ र गरिदिनुहुन्छ भन्ने आश पनि छैन। छुट्नुभन्दा अगाडि नरेन्द्र दाईलाई चाहिँ गीत गाउन लाउने अनि फेरि ब्युटिफुल लेडिज होइन निरुताजीलाई चाहिँ गीत गाउन नलाउने भनेर मलाई पक्कै पनि गाली आउन सक्छ होइन। छुट्नुभन्दा अगाडि एउटा गीत सुनाउनुहोस्।
छुट्नुभन्दा अगाडि धेरै मन पराइदिनु भएको छ नि हजुरहरूले, जिन्स प्यान्ट लाउँदै भनेर के भुवन दाइ र मेरो आवाजमा स्योर। म अलिक आज चञ्चल नै भयो कि साँच्ची नै धेरै बोलेँ है,
एकदम ह्याप्पी छौँ हामी आज तिनजना। अब कसरी कसरी भेट भयो है हाम्रो स्टुडियोमै, अनि त्यसपछि इन्टरभ्यू।
गौड्याबाट भयो कि आज खास भन्ने भने। म सुनाउँछु, ढिलो नगरी, समय पनि छोटो छ। जिन्स प्यान्ट लाउँदै, जिन्स प्यान्ट लाउँदै गुन्यु चोली लाउन छाडे, र्यापप गीत गाउँदै, र्यापप गीत गाउँदै देउडा गीत भुल्ली गई तैँले, र्यापअप गीत गाउँदी, र्यापअप गीत गाउँदी, देउडा गीत भुल्ली गई तैँले।
ओहो,
तर निरुताले बिर्सिया छैन, देउडा गीतलाई माया गरेको छ।
देउडा गीतलाई, लोक देउडालाई, सुदूरपश्चिमको लोक देउडालाई जहिले पनि माया गर्नु होला।
धन्यवाद दिन चाहन्छु भुवन दाइ र मेरो आवाजमा। अरू दर्शक, अरू मेरा गीत सङ्गीतका जति पनि श्रोताहरू हुनुहुन्छ, गीत सङ्गीतका जति पनि फ्यानहरू हुनुहुन्छ, तपाईँले चाहिँ मेरो गीत गाइदिएन निरुताले नसोधिन प्लिज रिक्वेस्ट गर्न चाहन्छु।
फ्यान फलोवर्स।
धेरैजनाले गुनासो गर्नुहुन्छ कि
सो पक्कै पनि अब नेक्स्ट एपिसोडमा हामी फेरि पनि भेट हुने नै छौँ होइन।
पुनः गाउनेछु नि त हो।
अपकमिङ प्रोजेक्टहरू उहाँहरूको आउँछ, त्यसपछि फेरि कुराकानी हामी लम्ब्याउनेछौँ भन्दै यो एपिसोडबाट चाहिँ म सुषमा श्रेष्ठ साथै नरेन्द्र रावल दाजु साथै निरुता खत्री दिजु, हामी तिनैजनालाई बिदा दिनुहोस्। नमस्ते, बाय बाई।
नमस्ते, बाई बाई।
नमस्ते, Bye bye.